पछिल्लो समय नेकपा एमाले र माओवादीले एउटै शब्दलाई आफ्नो स्वार्थ अनुरूप भजाइरहेका छन् र त्यो स्वार्थको बीचमा पेन्डुलम बनिरहेको छ नेकपा एस, यानि कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, जुन माधव कुमार नेपालले नेतृत्व गरिरहेका छन्। अब यो नेकपा एस यसरी पेन्डुलम बन्न बाध्य भएको त्यस्तो के शब्द हो जुन शब्दलाई यी दुईटाले आफ्नो स्वार्थ अनुरूप भजाइरहेका छन्, त्यो म तपाईँलाई भन्छु। तर त्योभन्दा अगाडि नेकपा एस र माओवादी बीच एकता हुने भनिएको छ र यो एकता तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला। र म अब भन्छु साथीहरू कि यो शब्द के हो त? यो शब्द हो एकता। यतातिर माओवादीले भनिरहेको छ ए एकता गरौँ, आऊ एकता गरौँ, जोड्यौँ हामी। उतातिर एमाले भनिरहेको छ ए कता, त्यता होइन यता। र यो बीचमा पेन्डुलम चाहिँ यताउता भइरहेको छ नेकपा एस। पछिल्लो समय समाचार माध्यमहरूमा आए अनुसार नेकपा एसका कतिपय नेताहरूले एमालेतिर जाउँ भनिरहेका छन् भने कतिपय नेताहरूले माओवादीतिर जाउँ भनिरहेका छन्। यानि कि नेकपा एसको नेतृत्व सम्हालिरहेका माधव कुमार नेपालले होइन हामी माओवादीतिर जाउँ भनेर लगभग माओवादीसँग एकताको पक्कापक्की गरिसके भन्ने बुझिएको छ भने रामकुमारी झाँक्री लगायतका केही नेताहरूले होइन हामी एमालेतिरै जान ठिक छ भनेर सार्वजनिक रूपमै आफ्नो धारणा राखिरहेका छन्। नेकपा एमालेसँग पार्टी विभाजन गरेर अलग भएका माधव कुमार नेपालले अहिलेसम्म आफूले पार्टी विभाजन गर्नुको औचित्य पुष्टि गर्न सकेका छैन। यानि कि नेकपा एमालेसँग यही काम गर्नको निम्ति यही कारणले हामी छुट्टिएको भनेर आफ्नो औचित्य पुष्टि गर्न अहिलेसम्म सकेको छैन नेकपा एसले। अब त्यो अवस्थाबाट गुज्रिरहेको यो नेकपा एस अहिले फाइनल्ली आएर आधा सरो माओवादीतिर र आधा सरो नेकपा एमालेतिर समाहित हुने देखिन्छ। र साथीहरू, नेकपा एसका अध्यक्ष माधव कुमार नेपालको नाम लिएपछि त मैले मुख खुल्ला गर्छु भनेका केपी शर्मा ओलीले समेत हिजो फेसबुकमा एउटा लामो स्ट्याटस लेख्दै अब आफ्नै घर फर्क्यौ भनेर उनीहरूलाई आह्वान गरेका छन्। नेकपा एस माओवादीसँग एकता गर्ने समाचारहरू बाहिरिसके पछाडि उनीहरूको लगभग सहमति भयो भन्ने हल्ला भइसके पछाडि केपी शर्मा ओलीले हतार हतार फेसबुकमा स्ट्याटस लेखेर उनीहरूलाई पार्टीमा आफ्नै घर फर्किन भनेर आह्वान गरेका छन्। ओलीले भनेका छन् ए कता त्यता होइन यता हो, यता हो, तिमीहरूको पुरानो घर यता हो भनेर उनीहरूलाई पुरानो घरमा फर्किन आह्वान गरिरहेका छन् भने पछिल्लो समय केही कमजोर बन्दै गएको नेकपा माओवादीले अलिकति चोइटो भए पनि आफूतिर समाहित गर्न सकियो भने अब आउँदै गरेको चुनावमा केही न केही नयाँ एउटा परिणाम ल्याउन सकिन्छ कि भन्ने आशामा हरसम्भव प्रयास गरिरहेको छ। अब यो एकता भन्ने शब्दलाई यी दुईटाले कतिसम्म आफूतिर तान्न सफल हुन्छन् भन्ने कुरा त्यो त भविष्यले देखाउला। समाचार माध्यमहरूमा आए अनुसार माधव कुमार नेपाल सहितका केही नेताहरू माओवादीमा समाहित हुने, माओवादीसँग एकता गर्ने भन्ने चाहिँ प्रश्न भइसकेको, सहमति भइसकेको भन्ने पनि आइरहेको छ। तर साथीहरू, यहाँनिर सालाखाला भन्नुपर्दा नेकपा एसको त्यत्रो ठूलो जनमत भने छैन। यही अवस्थामा नेकपा एस चुनावमा भाग लिन्थ्यो भने सायद ऊ 0 सिटमा खुम्चिन बाध्य हुनुपर्ने अवस्था थियो। सायद यही अवस्था आउँछ भन्ने आकलन गरेर नै होला अध्यक्ष माधव कुमार नेपाल पनि कुनै न कुनै ठूलो रुखको छारीमुनि बसेर ओतिन चाहन्छन् र त्यही अनुरूप अहिले उनले माओवादीसँग एकता गर्ने जमर्को गरिरहेका छन्। सायद उनी एमालेतिरै फर्किन्थे होला, तर एमालेमा केपी ओलीसँग